बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट कालीकोटका लागि छुटेको फोर्स गाडी दुर्घटना भएको 4 दिन बितिसक्दा अझै फेला पर्न सकेको छैन। बिहिबार 11:30 बजे कालीकोटको राजकोट जाँदै गरेको 02001 ख 1055 नम्बरको मिनी बस दैलेखको कर्णाली नदीमा खसेको थियो। गाडी खसेको केही समयमा नै उद्धारको लागि टोली उक्त क्षेत्रमा पुगे पनि एकजना यात्रुको शव बाहेक अन्य यात्रु र गाडी समेत उद्धार टोलीले अझै पत्ता लगाउन सकेको छैन। यता जिल्ला प्रशासन कार्यालय दैलेखका सूचना अधिकारी आनन्द सारूले आइतबारसम्म खसेको गाडी र उक्त गाडीमा सवार यात्रुहरूलाई पत्ता लगाउन नसकेको बताएका छन्। उनले दुर्घटना स्थलमा 5वटा मोबाइल फोन पत्ता लागे पनि उक्त गाडीमा कतिजना सवार थिए भन्ने समेत पत्ता नलागेको उल्लेख गरेका छन्।
अब यस्तो छ, त्यहाँ एकदम खोज तलासको काम युद्ध स्तरमा भइरहेको छ होइन। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी तिनटै उसबाट त्यहाँ खोज तलासको काम भइरहेको छ। गोताखोरहरू पनि लगभग लगभग 18 जना जस्तो जनशक्ति प्रयोग भइरहेको छ। अब डुङ्गाबाट पनि खोज्ने काम भइरहेको छ। अलिकति अब त्यो जुन खसेको ठाउँ चाहिँ गहिरो पनि खोज परेको र एकदमै कर्णालीको सबै पानी एकै ठाउँमा डोलिएर एकदमै हाई करेन्ट भएको ठाउँ छ। त्यस कारणले भेट्न सकेको छैन। र त्यो ठाउँभन्दा तलतिर पनि अब धेरै तल भनौँ 10 किलोमिटरसम्म हामीले अब ड्रोनको सहायताबाट पनि खोजिरहेका छौँ।
दुर्घटनापछि अहिले नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी दिनरात नभनी उक्त क्षेत्रमा खोजी कार्यको लागि जुटिरहेको छ। जिल्ला प्रशासन कार्यालय दैलेखले दिएको जानकारी अनुसार गाडी दुर्घटना भएको स्थल अन्य ठाउँभन्दा धेरै गहिराई भएको र उक्त पानीमा बर्खाको सिजन भएकाले धमिलो पानी र नदीको प्रवाह अत्याधिक बढ्दा गाडी भेटाउन मुस्किल परिरहेको दावी गरेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।